यतैबाट सोध के।
आउनुहुन्छ।
प्रधानमन्त्रीज्यू, इरानी
आमामामा।
प्रधानज्यू आज बोल्नै पाउनु,
मिसाइलले हमला
आज बोल्न पाउनु भएन।
जवाब दिन पाउनु भएन प्रधानज्यू, के भन्नुहुन्छ?
संसद कसरी कहिलेसम्म रहन्छ यस्तो अवस्था?
प्रधानज्यू बोल्न पाउनु भएन तपाईँले नै,
आज
बोल्न जवाफ दिन पाउनु भएन कि?
छैन छैन, मजा छैन, मजा छैन।
मजा किन लाग्नु प्रधानज्यू, यहाँ स्थगित छ देश।
बोलिदिनु पर्यो नि।
दुई बुँदे सहमति विपक्षी दलसँग जे भयो त्यही भित्रबाटै समस्याको समाधान हुन्छ। विपक्षी दलसँग भएको सम्झौता, सहमति, परामर्श बमोजिम नै हाउस अगाडि बढ्नुपर्छ। प्रमुख प्रतिपक्षी दल अहिले हाउस अगाडि बढाउने र हाउसको नियमित काम प्रक्रियामा ऊ सहज ढङ्गले उपस्थित भएको छ र संसदीय लोकतन्त्र प्रणालीमा विपक्षी दल मुख्य कुरा हो, उसँगको समझदारी नै मुख्य कुरा र सबै दल विशेष वा सबै व्यक्तिहरूसँगको अब यो सहमति, सम्झौता, त्यसको रेस्पोन्स भन्ने कुरा पार्लियामेन्ट्री प्रोसेसमा, पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो कम हुन्छ। तर उहाँहरूले उठाएको मुद्दा सरकारले सुन्छ कि सुन्दैन भन्दा सुन्ने मात्रै होइन, कार्यान्वयन गर्न तयार छ। जब कार्यान्वयन गर्ने कुरा भनिसक्यो त्यसपछि पनि राजसभा जुन ढङ्गबाट उहाँहरू विरोधमा लागिरहनु भएको छ र सामान्य प्रधानमन्त्रीज्यूको आजको प्रश्नोत्तर कार्यक्रम भनेको यो नियमावली बमोजिम निर्धारण
हरेक महिना।
भएको यो विषय हो। यसमा आज उहाँले बोल्न पाउनु भएन, अवरोध सिर्जना भयो। अवरोधका बिचमा सामान्य प्रधानमन्त्रीज्यूलाई रोस्टममा पुर्याएर नाराबाजी गराउने कुरा त्यो संसद र शोभनीय देखिएन भन्ने लाग्यो सामान्य सभामुखज्यूलाई। उहाँले कार्यसूची हेरफेर गरिदिनु भयो, अर्थात् अब आज सूचीबाट हटाउनु भयो। अब हामीले चाहेर पनि भोलि उहाँलाई पर्सि बोलाउँ भन्दाखेरि पनि नियमावलीले उहाँलाई हाउसमा यही प्रयोजनको लागि बोलाउन सक्दैनौँ। जब नियमावलीमै व्यवस्था भएको विषयमा समेत यस प्रकारले अर्गनाइज गरेर राजसभाले जे चाहिँ आज जे व्यवहार प्रदर्शन गर्नुभयो यो दुःखद छ र संसदीय यो प्रणालीलाई उहाँहरूले वास्तवमा उहाँ प्रणालीमा आउनुभयो तर यसलाई ग्रहण गर्ने कुरा, यसको पद्धति र संस्कारलाई मा आफूलाई अभ्यस्त गराउने कुरामा उहाँहरूले सकिरहनु भएको छैन र बाहिर स्टन्ट गर्ने, कहिले ब्ल्याक ड्रेस लगाएर हिँड्नु भएको छ, कहिले स्कार्फ लगाएर हिँड्नु भएको छ, यो खालको हेर्नुहोस् यो केटाकेटी शैली चाहिँ राम्रो होइन। यो वास्तवमा संसदमा चाहिँ एउटा मर्यादा हामी सबैले कायम गर्नुपर्छ। हामी दल विशेषका आफ्नो राजनीतिक एजेन्डा होला, आफ्नो ढङ्गले खबरदारी पनि गर्ला। सरकारमा हेर्नुहोस् अस्तिसम्म राजसभा पनि सरकारमै थियो, दुईपल्ट त उहाँहरू नै उप प्रधानमन्त्री सहित गृहमन्त्री भएकै हो। लोकतन्त्रमा सरकार त आफै जातै चलिरहन्छ। जब यसो हो भने यस्ता न्यूनतम प्रणालीहरूलाई उहाँहरूले पनि ग्रहण गर्नुपर्छ, राज्यका अङ्गहरूले गरेका अनुसन्धानमा सहयोगी भूमिका निर्वाह गर्नुपर्छ र हाउसलाई मर्यादा पूर्ण ढङ्गबाट अगाडि बढाउने कुरामा चाहिँ हरेक सदस्यले, एकजना मात्रै सदस्य भएको कुनै पनि राजनीतिक दल छ भने पनि उसले पनि त्यो कायम गरिदिन पर्छ। तर यतातर्फ अन्य राजनीतिक पार्टी केही राष्ट्रमा लगायत दलहरूको चाहिँ त्यो देखिरहेका छैन र बाहिर आएर स्टन्ट गर्ने र तल कमेन्टमा ठिक छ दाजु, ठिक छ दिदी, गो अहेड भन्ने कमेन्टबाट रमाइलो मान्ने जे उहाँहरूले त्यसलाई प्रपर्टी मानिरहनु भएको छ र हामीहरूले बोल्दाखेरि तल चाहिँ अब लगाएको छ अनेकौँ, हेर्नुहोस् विभिन्न खालका उहाँहरूको चाहिँ सिङ्गो त्यो क्षेप्यास्त्र हानेको जस्तो चाहिँ जे प्रहार गरिरहनु भएको छ र त्यसलाई उहाँहरूले जित जस्तो ठानिरहनु भएको छ। यसले स्वयं राजसभालाई पनि एक दिन निल्नेछ।